नमस्कार, सिनेपट हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म रक्षा बस्नेत। आज पनि हामीले फिल्मी नगरीका विशेष खबरहरू लिएर उपस्थित भइसकेका छौँ। सो सिनेपट अन्तिमसम्म हेर्नुहोला। आजको सिनेपट सुरु गरौँ चलचित्र आबाट आमाको ट्रेलरबाट। पल शाह अभिनीत चलचित्र आबाट आमाको ट्रेलर रिलिज भएको 24 घण्टा नबित्दै दर्शकको जबरजस्त प्रतिक्रिया पाउन थालेको छ, जसले फिल्मप्रतिको उत्साह र क्रेज कति तीव्र छ भन्ने कुरा स्पष्ट देखाइदिएको छ। नेपालको पछिल्लो समसामयिक यथार्थ, देशमै अवसर नपाएर विदेशिन बाध्य युवा, पछाडि छुटेका बा आमाको भावनालाई समेटिएको ट्रेलरले दर्शकको मन छोएको छ। ग्रामीण परिवेश, पारिवारिक सम्बन्ध र भावनात्मक संवादले ट्रेलर रिलिजसँगै सामाजिक सञ्जालमा व्यापक चर्चा पाइरहेको छ। ट्रेलरमा आमाको भूमिकामा विपना थापा, बुबाको भूमिकामा भारतीय वरिष्ठ कलाकार प्रदीप रावत र छोराको भूमिकामा छन् पल शाह। तीन पात्रबीचको गहिरो सम्बन्ध र भावनात्मक द्वन्द्व ट्रेलरमा प्रष्ट महसुस गर्न सकिन्छ। ट्रेलरमा विशेष चर्चा त पल शाहको परिचयलाई लिएर भइरहेको छ। ट्रेलरमा उनलाई the real superstar भनेर परिचय गराइएको छ, जसले दर्शक र फ्यान बीच थप उत्साह पैदा गरिदिएको छ। पल शाहको यो फरक र गम्भीर अवतारलाई धेरैले उनको करियरकै सबैभन्दा बलियो प्रस्तुतिमध्ये एक भन्दै प्रतिक्रिया दिइरहेका छन्। ट्रेलर रिलिज समारोहमा समेत पल शाह भावुक देखिएका थिए। ट्रेलरले आफ्नो मुटु छोएको भन्दै उनी केही समय बोल्न समेत नसक्ने अवस्थामा पुगेका थिए। कार्यक्रममा उनले यो फिल्म आफूका लागि विशेष र निकै नजिकको परियोजना भएको सङ्केत गरेका थिए। निर्देशक चन्द्र पन्तले ग्रामीण परिवेशका बाआमा र सन्तान बीचको सम्बन्धलाई केन्द्रमा राख्दै कथा बुनेका छन्। फिल्ममा विपना थापा, पल शाह, प्रदीप रावतसँगै विशाल पहाडी, रविन्द्र झा, साइग्रेस पोखरेल, सिमरन पन्त, गजित विष्ट, हेमराज अधिकारी, उषा उप्रेती र दिलीप अखेडा लगायतका कलाकारहरूको एकदमै खतरनाक अभिनय देख्न सकिन्छ। सो आबाट आमाको क्रेज अहिलेसम्म हेर्दा एकदमै खतरनाक देखिएको छ। विशेष त यस फिल्मका नायक पल शाहले जहाँ तहीँ यो फिल्मको भरपुर प्रमोसन गरिरहेका छन्। उनले मेला महोत्सवमा समेत आबाट आमाको खुलेर चर्चा गरिरहेका छन्, जसले यो फिल्मप्रति दर्शकहरूको चासो थप उजागर गरिदिएको छ। तर अब चलचित्र चल्छ चल्दैन कस्तो हुन्छ त्यो हेर्नको लागि भने माघ 16 गतेसम्म प्रतीक्षा गर्नै पर्ने हुन्छ। तर हामीलाई विश्वास छ यो चलचित्र पक्कै चल्छ, किनभने यो हरेक नेपालीको घर घरमा हुने कथा हो। 24 घन्टामै ट्रेलरले पाएको प्रतिक्रिया र भ्युजले पनि स्पष्ट सङ्केत गरेको छ कि आबाट आमाको क्रेज कति बढिरहेको छ। सो माघ 16 गते प्रदर्शनप्रति दर्शकको अपेक्षा उच्च बन्दै गएको छ। तपाईँहरू कतिका आतुर हुनुहुन्छ आबाट आमा हेर्नको लागि? अब कुरा गरौँ कुमारीले दर्शकका लागि लिएर आएको बम्पर उपहारको। माघ 23 गतेबाट देशव्यापी प्रदर्शनमा आउन लागेको बहुप्रतीक्षित प्रेम कथानक चलचित्र कुमारीले दर्शकका लागि भव्य साङ्गीतिक उपहार लिएर आउँदैछ। माघ 10 गते भ्रिकुटी मण्डप साँझ 5 बजेदेखि एक ग्रान्ड ओपन एयर कन्सर्ट हुने भएको छ अनि सबैभन्दा खास कुरा यो कन्सर्ट पूर्णतया निशुल्क छ। कन्सर्टको मुख्य आकर्षणका रूपमा रहनेछन् लोकप्रिय गायक केहरसिंह लिम्बू र उनको ब्यान्ड केहर एन्ड the लुङ्गा, जहाँ उनीहरूको लाइभ प्रस्तुतिले भृकुटी मण्डप नै झुमाउनेछ। साथै चर्चित महिला गायन समूह स्त्रीको दमदार प्रस्तुतिले कार्यक्रममा थप रौनक ल्याउनेछ। यही कन्सर्टको स्टेजबाट चलचित्र कुमारीको अफिसियल ट्रेलर पनि सार्वजनिक गरिनेछ। ट्रेलर सार्वजनिक कार्यक्रममा मुख्य कलाकार अभिषेक खड्का, आकृति राजभण्डारी, निर्देशक दिनेश राउत र अन्य चर्चित सेलिब्रेटीहरूको पनि विशेष उपस्थिति रहनेछ। चलचित्र रिलिज नजिकै गर्दा दर्शकबाट पाइरहेको अद्भुतपूर्व माया र क्रेजले आफूले निकै उत्साहित बनाएको निर्देशक दिनेश राउतले बताएका छन्। विनेश इन्टरटेनमेन्टको ब्यानरमा महेन्द्र अधिकारीको निर्माण र विकास सुवेदीको कथामा बनेको चलचित्र कुमारी प्रेम, भावना र सङ्गीतको सुन्दर सङ्गम लिएर आउँदैछ। So ladies and gentlemen, mark your calendar, music, movies and memories. माघ 10 गते भ्रिकुटी मण्डपमा भेटौँला कुमारीको भव्य कन्सर्टमा। अब चर्चा गरौँ यो वर्ष एकदमै राम्रो एक्सन चलचित्र भनेर चर्चामा रहेको चलचित्र परिवर्तनको। सुशील श्रेष्ठ र अञ्जना बराइली अभिनीत बहुप्रतीक्षित एक्सन सस्पेन्स चलचित्र परिवर्तनको अग्रिम बुकिङ औपचारिक रूपमा ओपन भइसकेको छ। यही माघ 9 गते शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आउन लागेको यस फिल्मले रिलिज अगावै आफ्नो सो सङ्ख्या राम्रै हात पारेको छ। देशभरका हलहरूले बुकिङ खुलाइसकेका छन्। यद्यपि केही हलमा प्री बुकिङ अझै खुल्न बाँकी नै रहेको निर्माण पक्षले जनाएका छन्। देशकै सबैभन्दा ठूलो मल्टिप्लेक्स चेन क्युएफएक्सले काठमाडौँ उपत्यका र बाहिर गरी 32 सो प्रदान गरेको छ। दोस्रो ठूलो चेन इनीले 15 सो र वान सिनेमाले 9, एफक्युबले 4 र बिग मुभिजले 3 सो बुकिङ खुलाइसकेका छन्। यो समाचार पढ्दासम्म चलचित्र परिवर्तनले देशभरबाट 100 भन्दा बढी सो पाइसकेको छ र अझ केही हलहरूले बुकिङ खुलाउन भने बाँकी नै छ, जसले फिल्मप्रति दर्शकको उत्साह एकदमै धेरै छ भनेर जनाएको छ। पछिल्लो समय सार्वजनिक भएको गीत र ट्रेलरले फिल्मलाई थप चर्चामा लिएर आएको छ। विशेष गरी गीत पाकेको चिउरे दर्शकमाझ अत्यन्तै लोकप्रिय बनिरहेको छ। साथै फिल्मको ट्रेलरले पनि छोटो समयमै 11 लाखभन्दा बढी भ्युज बटुलिसकेको छ, जसले दर्शकको उत्सुकता छर्लङ्गै पार्छ। फिल्ममा सुशील श्रेष्ठ, अञ्जना बराइली, सरोज खनाल, करिश्मा मानन्धर, बुद्धि दमाङ, हेमन्त बुढाथोकी र सुबस मेचे जस्ता कलाकारहरूको राम्रै अभिनय देख्न सकिन्छ। दिव्यासी फिल्म्सको ब्यानरमा दीपक शिवाकोटीद्वारा निर्माण गरिएको यस फिल्मको कथा निर्माता स्वयंको हो भने पटकथा र संवाद शिवम अधिकारीले लेखेका हुन्। एक्सन सस्पेन्स जनरामा बनेको फिल्ममा बन्दे प्रसादको सम्पादन, रामजी लामिछानेको कोरियोग्राफी र एसटी योगीको सङ्गीत सुन्न सकिन्छ। फिल्मको अर्को बलियो पक्ष भनेको श्री श्रेष्ठको द्वन्द्व निर्देशन हो, जो पछिल्लो समय एक्सन निर्देशनमा निकै प्रशंसित हुँदै आएका छन्। चलचित्रलाई आरआर फिल्म्सले वितरण गरेको हो भने ओएसआर डिजिटलले यसको डिजिटल राइट्स लिएको छ। So viewers, mark your calendar, action, suspense and powerful performance. चलचित्र परिवर्तन माघ 9 गतेबाट अल नेपाल रिलिज हुँदैछ। तपाईँलाई आजको सिनेपट कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा राख्न नछुटाउनुहोला र सधैँ यस्तै यस्तै न्युजहरू अपडेट भइरहन चाहनुहुन्छ भने हामीलाई फलो गर्नुहोला। धन्यवाद।